यहाँ हेर्नुहोस्, 10 बुँदामा बालेन शाह किन? 10 बुँदे प्रमाण, बालेन बराबर भविष्य, ओली प्लस प्रचण्ड प्लस गगन बराबर बितेको युग। 1. उमेर र ताजगी। बालेनको उमेर 35 वर्ष, ओली 73को पनाती हुने उमेर। प्रचण्ड 69, फियर्स वानको उपनाम बोकेर हिँड्छन्, तर डराउने चाहिँ आफ्नै सरकार ढल्ने डरले हो। गगन 49 काङ्ग्रेसको युवा नेता हुन्, तर उनको युवा परिभाषा अझै काङ्ग्रेसभित्र देउवालाई हटाउने सपनामै सीमित छ। 2. र्याप बनाम र्याप। बालेनले माइक समातेर भ्रष्टाचार विरुद्ध र्याप गर्छन्। ओलीले माइक समातेर देश जलाउने र बनाउनेको र्याप गर्छन्, तर उनकै पालामा संसद र आफ्नै घर जल्यो। 3. भ्रष्टाचारको रेकर्ड। काठमाडौँ महानगरको मेयर हुँदा बालेनमाथि भ्रष्टाचारको एक किसिमको आरोप पनि छैन। ओली, प्रचण्ड र गगनमध्ये कसैलाई पनि आफ्नो राजनीतिक जीवनमा भ्रष्टाचारको आरोप नलागेको भन्ने छाती ठोकेर भन्न सक्नुहुन्छ? 4. विकासको परिभाषा। बालेनले काठमाडौँमा अवैध संरचना भत्काए, सडक फराकिलो बनाउन थाले। ओलीले समृद्ध नेपालको नारा दिए। प्रचण्डले जनयुद्धको विरासत बेचे। गगनले युवा आकांक्षाको कुरा गरे, तर तिनैजनाको आआफ्नै पार्टी फुटेको छ। मुलुक त झन धेरै पछाडि पर्यो। 5. काम गरेर राजीनामा। बालेनले 3.5 वर्ष मेयरको काम गरेर चुनाव लड्न राजीनामा दिए। ओलीले जेन जी विद्रोहले घेराबन्दी गरेपछि मात्र राजीनामा दिए। प्रचण्डले विश्वासको मत गुमाएपछि सत्ता छाडे। गगन त आफ्नै पार्टी फुटाएर नयाँ काङ्ग्रेस लिएर हिँडेका छन्। 6. जनतासँगको सम्बन्ध। बालेनले काम गर्दा आलोचना खेपे, तर कहिल्यै जनतालाई गाली गरेनन्। ओलीले जेन जीलाई देश जलाउने भने, मारिएकालाई केटाकेटी भने। प्रचण्डले संसदमा आफूलाई क्रान्तिको सन्तान भनेर रुवाबासी गरे। गगनले जेन जीको आकांक्षा पूरा गर्ने भने, तर पार्टी एकता नै गर्न सकेनन्। 7. चुनावी मैदान। बालेनले ओलीकै गृह जिल्ला झापा 5बाट चुनाव लडेर सजिलो बाटो छाडे। ओलीले त्यहीँबाट चुनाव लड्दै देश बनाउने नारा दिए, तर उनले बनाएको देशमा 77 जनाको मृत्यु भयो। प्रचण्ड र गगन त आआफ्नै सुरक्षित क्षेत्र खोजिरहेका छन्। 8. सपना र सत्य। बालेनले काठमाडौँमा टोल सार्वजनिक शौचालय र पूर्वाधार एम्बुलेन्स जस्ता प्रयोग गरे, जुन सधैँ सफल भएनन्, तर प्रयास गरे। ओलीले 200 खरबको अर्थतन्त्र र एआईको सपना देखाए, तर गाउँमा अझै 4G पुगेको छैन। 9. सन्देश। बालेनले सन्देश दिए, राजनीतिमा नयाँ अनुहार पनि आउन सक्छ। ओली, प्रचण्ड र गगनले सन्देश दिए, राजनीति बाबुबाट छोरामा कि पार्टी फुटाएर कि गठबन्धन जोडेर मात्र हुन्छ। 10. भाषा र पहिचान। बालेनले जनकपुरमा मैथिलीमा भाषण गरेर मधेसी मतदातालाई सम्बोधन गर्न खोजे। ओलीले त झापामा पनि हिन्दी भाषण गरेर अलग्गै राष्ट्रवाद देखाउँछन्। प्रचण्डको भाषा बुझ्न पार्टीकै कार्यकर्तालाई हरेक पटक नयाँ शब्दकोश चाहिन्छ। गगनको भाषा सुन्दा लाग्छ यो त देउवाकै पुरानो टेप हो, बस आवाज फरक छ।